बिहान चाहिँ हामी, म र मेरो दाई हामी बाहिर गएको थियौँ। अनि गएर घर फर्क्यौँ 11 बजे। माथि छतमा बसेर खाना खाँदै थियौँ। पछि अचानक मेरो भाउजूले उताबाट अर्जुन कार्कीले बोलाइरहनु भएको छ, रोइराख्नु भएको छ भनेर छतबाट भन्नुभयो। भनेर हामीले अनि म र मेरो दाई चाहिँ अनि हामी चाहिँ आएर के भयो भनेर छतबाट तल उहाँलाई भन्यौँ। मेरो त घरमा बर्बाद भयो, मेरो संसार बर्बाद भयो, मेरो मुनालाई मारिदियो, काम गर्ने मान्छेले मार्दैछ हजुर, पुलिसलाई खबर गरिदिउँ, म त बर्बाद भएँ भनेर उहाँ चाहिँ एकदम लडीबडी गरिराख्नु भएको थियो, छाती पिटिराख्नु भएको थियो। अनि ल ल भनेर हामी दौडेर अनि घर आयौँ। कोही थिएन त्यो बेला चाहिँ, उहाँ मात्रै हुनुहुन्थ्यो।
कति बजेको बेला हो?
11:30 बजेतिर होला। अनि म र मेरो दाई, हाम्रो दाई, मेरो दाई ठुलो दाई पनि, हामी सँगसँगै दुई भाइ बहिनी आयौँ। अनि आइसकेपछि आउँदा आउँदै बाटोमा हामीले भन्दै आयौँ अरूलाई पनि, त्यहाँ यस्तो घटना भएछ, जाम छिटो भनेर। हाम्रो टोलको चाहिँ हाम्रो सबैजनालाई खबर गर्ने चलन छ हाम्रो। त्यसपछि खबर गऱ्यो। अनि फेरि दाईलाई पनि बोलाएँ। अनि त्यहाँबाट दाई पनि आउनुभयो। अनि भित्र गयौँ। भित्र जाँदाखेरि चाहिँ म भित्र छिर्दाखेरि चाहिँ त्यो काम गर्ने मान्छे भनेको मतलब त्यो हत्यारा भनौँ अथवा जो त्यो एउटा अर्को मरेको मान्छे चाहिँ भर्याङमा झुन्डेर चुँडिएर भुइँमा थिए। उहाँ चाहिँ नि म्याडम चाहिँ भान्सामा लड्नु भएको थियो, पुरै रगताम्य हुनुहुन्थ्यो, आँखामा चोट लागेको थियो, घाँटीमा चाहिँ नि ऊ भएको थियो। अनि गएर यसो छाम्दाखेरि चाहिँ तातो जस्तो लाग्यो। अनि तातो जस्तो लाग्यो तर सास छ जस्तो त मलाई थियो जस्तो मलाई लाग्दैन। जे भए पनि उहाँ चाहिँ हेर्दाखेरि चाहिँ छाम्दा ओर्दाखेरि कतै केही थिएन, रगत त जम्मै फ्लोरभरि थियो। पुलिसलाई मेरो दाइले खबर गर्नुभयो। अनि मैले पनि डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ तुरुन्तै मोबाइलमा। पछि उहाँले भन्नुभयो कि अब तुरुन्तै म मान्छे पठाइदिन्छु, प्रहरी पठाइदिन्छु, पाटनको एसएसपी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त्यही बिचैमा फेरि हामीले एम्बुलेन्स पनि बोलाउन लगायौँ। अनि एम्बुलेन्स आयो। एम्बुलेन्स आएर पछि चाहिँ त्यसको चाहिँ मलाई के लाग्यो भने प्रकृति हेर्दाखेरि त्यो जो केटा हो विजय चौधरी भन्ने, उसको हातमा पनि रगत थियो कि, उसको हातमा रगत थियो, उसको सर्टहरूमा पनि रगत थियो, त्यो जुन ज्याकेट लगाएको थियो त्यो ज्याकेटमा पनि रगत थियो। पछि यसो हेर्दाखेरि रगत थियो। अनि अब हामीले त केही थाहा पाउने कुरा भएन, शङ्का त हो नि होइन, हो कि भन्ने चाहिँ नि लागेको थियो रगत यसो देख्दाखेरि। मुना कार्की चाहिँ भान्साको टाउको गेट ढोकामा थियो। मुना कार्कीको कुकरमा खाना बसिराखेको थियो। अनि कुकरभरि रगतै रगत थियो। अनि कुकरमा पनि त्यो छिटाहरू थियो। अनि मुना कार्कीको टाउको चाहिँ नि ढोकामा थियो, उहाँको त्यो केटाको चाहिँ बाहिर भर्याङमा, भर्याङ बाहिरै छ कि लबी, जुन लबीबाट माथि जाने हो, त्यो भर्याङमा चाहिँ नि केटाको डोरी झुन्डाएको थियो, त्यो डोरी चुँडेको थियो। हामी भित्र जाँदाखेरि चुँडेर ढलेको थियो। उहाँ आइसकेपछि उहाँले चाहिँ घाँटीमा माला लाउनु भएको थियो, फुलको सयपत्रीको माला लाउनु भएको थियो, अनि रुद्राक्षको माला लाउनु भएको थियो। माला लाएर उहाँ चाहिँ रोइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले आउँदा आउँदै भन्नुभयो, हेरिबस्नुहोस् न हजुर, म त पशुपति गएको थिएँ आज सोमबार पनि, अनि रुद्री लाउन जानुभयो अरे पशुपतिमा, अनि पशुपतिको दर्शन गरेर आउँछु भनेर जानुभएको रे। अनि भित्र छिर्दाखेरि ढोका खुलेन, घन्टी बजाउनु भयो, सधैँ घन्टी बजाएपछि ढोका खुल्थ्यो होला होइन, ढोका खुलेन। नखुलेपछि सायद केटा काम गर्न गएको होला कतै किनमेल गर्न, वाइफलाई चाहिँ माथिबाट तल ओर्लिन गाह्रो भयो कि भन्ने सोचेर आफै ढोका खोल्न जानुभयो अरे। गेट खोलेर मोटर भित्र ल्याउनु भयो। भित्र ल्याइसकेपछि पार्क गर्नुभयो। अनि पार्क गरेर भित्र जाँदाखेरि त केटा झुन्डिराखेको थियो रे, खसिसकेको थिएन। उहाँ यसो देख्नु, उहाँले त्यहाँ उहाँलाई देख्नु नै भएन। उहाँ जब भान्सामा भित्र इन्टर गर्नुभयो, भर्याङबाट सायद माथि जाँदै हुनुहुन्थ्यो कि, जाँदाखेरि चाहिँ उहाँले लेफ्टमा त्यो रगताम्य भएको ढलेको उहाँले चाहिँ आफ्नो श्रीमतीलाई देख्नासाथ त्यही उहाँ चाहिँ नि त्यहीँबाट उहाँ बाहिर निस्किहाल्नुभयो, बर्बाद भयो भनेर। किनभने भर्खर मात्रै छोरालाई स्कुल ड्राइभरले लगेर गएको थियो अरे, सानो 11 वर्षको छोरा हुनुहुन्छ, अनि छोरीहरू बाहिर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ छोरालाई चाहिँ ड्राइभरले स्कुल लगेको थियो अरे भनेर उहाँले हामी भित्र आइसकेपछि उहाँले भन्नुभएको।
डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ। अनि भित्र किचन छ, किचनमा म्याम रगत फुच्चे भएर लडिरहेको अवस्थामा त्यही हो। सिसिटिभी त तपाईँको भयो भर्खर चाहिँ अब यो दिनभरिको चाहिँ बिहानदेखिको हेर्ने कुराहरू अहिले कति भएर चाहिँ 11 बजे 11:30 बजे प्रहरीले पाएको, 11, 12, 1, 2 तिनीहरूले अहिले हेरिरहेको छ। त्यो आइसकेपछि यहाँहरूलाई विस्तृत रूपमा हामी जानकारी।